हेलो हेलो एभ्री वान है, हाम्रो चाहिँ यतातिरको सेवार खोला है, देखिनु भयो होला होइन। सो गाइज अब देख्न सक्नुहुन्छ बिहान बिहान नुहाउने सबैजना नुहाएर गइसकेका छन् आगो सागो तापेर। म चाहिँ अलि ढिलो उठेँ अनि बिहान आइसकेको छु, म नुहाउनु लाग्छु होइन। कसैले योभन्दा अगाडिको केटाहरूले चाहिँ आगो सागो तापेर बालेर गइसकेका छन्। सो यहाँ अब देख्नु सक्नुहुन्छ होइन, अब अलिअलि बचाएको छ यिनीहरू। म चाहिँ उ गर्छु, ताप्छु यसलाई चाहिँ। अब एकछिनमा नुहाउँछु गाइज होइन। यो सालको माघे ह्याप्पी माघे सबैलाई होइन। आज धेरै पछि भ्लग बनाउनु पाएँ होइन। कस्तो हुन्छ बाह्र हाम्रो यतातिरको बाह्रकुने मेला देखाउँछु सबैलाई, गाउँठाउँको हाम्रो रीतिरिवाज कल्चर सबै देखाउँछु है। ल सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आगो पनि सकिन लाग्यो, मैले गरेँ यस्तो बरफ जस्तो भएको छ ज्यान। कहाँदेखि आगो बाल्ने अब? ल गाइज नुहाए धुवाइ गरिसकेपछि अब होइन यो गोपी काट्ने रे, फ्रिजमा हालेको पुरै जमेर कस्तो भयो, कलरै अर्को भइरहेछ, यस्तो ढुङ्गा जस्तो भइरह्यो। गुर्किएको भने त सिधै तल, यो गुर्कियो भने सिधै तल। अब के काटौँ भनेपछि ढुङ्गा यो पुऱ्याउने के भन्छन् त्यसलाई, मिश्राहरू पनि काटेको कहाँनिर छ यो, यहाँनिर छ। यो कुन हो यार?
हामी चाहिँ आज मेला जान लाग्छौँ गाइजहरू।
सबैजना मेला जान लाग्छौँ होइन। अब त नुहाएको त छैन म। हेलो भनिदिउ।
ल साथीहरू मेला लाग्यो है। म चाहिँ एक्लै, केटाहरू पर्खिरहेछन्। म चाहिँ बाटोमा ट्याक ट्याक्कै हो, हाम्रो गोरेटो बाटोबाट हिँड्दै गइरहेको छु होइन। अगाडितिर मान्छे आइरहेको छन् उता तलतिर बाटोमा, सानो गोरेटो बाटोमा म चाहिँ हिँड्दै गइरहेको। धेरै वर्षपछि मेला लागेको छ होइन, मतलब एक वर्षपछि यता बाटोतिर कम मात्रामा हिँडिरहेछ यहाँनिर होइन, कम मात्रामा हिँडिरहन्।
ल पहिला जस्तो त मेला छैन, भिडभाड। के गर्नु जानै पर्यो, वर्ष दिनको चाडबाड हो। म चाहिँ ट्याक्क
अलि उतादेखि छ भिड त होइन, यतातिर चाहिँ अलिक कम छन्। पहिला त धेरै हुन्थ्यो, हिँड्ने बाटै हुन्थेन। मजा आएको देखिएछ भ्यू पनि ट्याक्क लाएर। अब गइन्छ मेला। साथीहरू भेटिहाले, केटाहरू सबै भेटिरहेछन्, वेट गरिरहेछन् मेला जानलाई। ल यो बाटो चाहिँ पुरै भिड हुन्थ्यो, आजभोलि चाहिँ कम छ भन्दैछ साथीले। उता चाहिँ एउटाले वेट गरिरहेछौँ हामी। यो बाटो चाहिँ पुरै खाली छ क्या, पहिला जस्तो छैन, फाटाफुट्टो मान्छे हिँडिरहन्। मेला सकिया कि मान्छे सकियाको यसमा अचम्म लागिरहेछ, यत्रो खाली छ त यार पहिलाभन्दा त। फाइनली के गर्नु, खाली भए पनि जानै पर्यो होइन। के गर्नु, मेला अरू नगए भन्दैमा हामी जाने कुरो होइन, हामी त हिँडिदिने हो जस्तो जे हुन्छ भनेर तिनजना हिँड्यौँ, लक्खर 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 हिँडिरहेको छौँ होइन। यतातिर चाहिँ यता गिटार सिटार बोकेर हिँडिरहेको छौँ, कस्तो छ के छ, रमाइलो हुन्छ नि त भनेर हिँड्दैछौँ। अब के गर्नु, तिनजना। बाटो पनि धुलै धुलो छ भने पानी हालिरहेको छन् यतातिर, कति राम्रो छ भन्दै एउटा फेरि आफ्नै पारामा हेडफोन लगाएर हिँडिरहेको। दुईजनासम्म फेरि झोलेहरू, एउटा ग्वाले जस्तो देखिरहेको छ। आमामा कति खतरा भएको। ल अब हिँड्दा केटा भन्दै यसो केटालाई टिकटक बना भनेको, टिकटकै बनाइदिन्छु भन्दैछ पछाडितिरबाट एकजनाले चाहिँ साथीले। हामी दुईजना चाहिँ टक्क मस्त हिरोको पारा चाहिँ हिँडिरहेछौँ है। टिकटक बनाउने हल्का सर्ट आइरहेछ, कस्तो छ होइन। मैले टिकटकमा नि हाल्नेछु, यो भिडियो हेरिदिनु होला होइन। थोरै छ अगाडि गएर केटाहरू मेला आएको गएको होइन। मेला त जाने रमाइलो गर्दै जाने हिसाबमा छ। फेरि धुलो फेरि कति हो माथितिर, आमामामा पुरा धुलै धुलो भएर पैदल हिँड्नु पऱ्यो, मजै अर्कै छ भने हाम्रो पनि हिँड्दैछौँ। के काम हाम्रो पनि के कम त, टिकटक सिकटक बनाउँदैछौँ बाटोमा होइन। ल केटाहरू पनि अगाडि हिँडिसक्यो, टिकटक सिकटक बनाइसक्यौँ हल्का बाटोको सर्ट होइन। म पनि अब एक्लै पछाडितिर लखर लखर हिँड्दै केटाहरू अगाडि जाँदैछ। अब के गर्नु, मेला कतिखेर पुगेला भनेर हात्तिरहेछौँ। यसो पसल देखिरह यहाँनिर, पसलमा के सामान किनौँ कि केटा भनेको मान्दै मान्दैन, के गर्नु किन भनेर गएको।
मस्तले फेरि रिटर्न ल्याउला जस्तो छ यिनीहरूले। वाह खतरा पोज दियो त केटोले, आमामामा कस्तो देखायो है। हो हो हो, हिँडिरहेछौँ टक्क सानो रङ टक्क हिँड्दैछन् केटाहरूको क्यामराम्यान चाहिँ म होइन। उता अगाडितिरबाट रिटर्न आउनलाई यिनीहरू हिँडिरहेछन्। यो बाटो नजाऊँ भनेको लाभो पर्छ नि त्यो उतातिर भन्दै म पनि पछि पछि हिँडेँ। हिँड भनिरहेको छु नि मलाई पनि, म पनि हिँड्छु त भन्दै पछि पछि हिँडिरहेको। फाइनली स्ट्रेट बाटो आइयो, यही बाटो हो होइन। अब तल पुग्न धेरै टाइम छैन, त्यो 15 मिनट जति लाग्छ भन्दैछ साथीले। ठिकै छ त, 15 मिनट त मलाई पनि थाहा छ त, नजिकै छ भनेर भन्दै म पनि पछि पछि हिँडेँ। लखर लखर गर्दै उतातिर सिवारपनको म पढेको स्कुल छ है गाइज भन्दैछु उतातिर होइन। दुईजना चाहिँ हिँडिरहेको छौँ आफ्नो झोलिया चम्पर बोकेर। कतिखेर पुगौँला र कतिखेर रमाइलो गरौँला भन्ने भइरहेको थियो। अटोले फेरि धुलो उडाउँदै हिँडिरहेको छ। क्यारम त नि अब हिँड्नै पऱ्यो पैदल यात्रा आएपछि। यतातिरको नजारा हाम्रो यता चाहिँ गजब भइसक्यो। केटाहरूले लगाएको जुत्ता पनि सबै धुलो भइसक्यो। के को मेला जान्थ्यो र भन्दै भनिरहेको छु उतातिर त आमामामा। ल म पनि हिँडिरहेको छु पछाडि पछाडि फ्लो गर्दै केटा यिनीहरूलाई त।
हामी चाहिँ रोडमा, मेन रोडमा हिँडिसक्यौँ। अझै मेन रोड भने पनि बाटो यस्तो छ नि त, यस्तो होला। हाट हेर्ला न, हाट पनि फोहोर छ। ल भाइहरू पनि देखियो ल। ओ के त मेरो सब्सक्राइबर त्यति भेटिरहेको नि त बाटोमा, सब्सक्राइबर हो कि क्या हो भाइ तिमीहरू? ल ल पछाडि यिनीहरू त झुन्ड लगाइरहेको नि त यार।
बनाएन बनाए त अनि
ल केटा ल है
कखरा पुगिस् बे, कखरा पुगिस्।
के अरे भर्खर आयौँ के आमा यस्तो छ भाइ।
आइडी छ।
अँ मेरो आइडी ल भयो, सबैलाई आइडी देखि। ल नानीहरू पनि देखिया छन्। बाटोको भ्यूहरू देखिन्छ होइन। नानी हट, कानमा इयरफोन मलाई पहिला जस्तो मान्छे छैनन् क्या, पहिलाभन्दा कम छन् क्या। आइसक्रिमवाला बन्दुक दाइ पछाडि किन यस्तोहरू लिएर कि यिनीहरू?
तेरो फ्यानहरू
हो भाइ
बनाउने राम्रो हुन्छ
के रे भाइ? ल केटा ल है ल ल ल ल केटा तिमीहरू पनि देखिन्छ है, मेरो आइडीबाट सब्सक्राइब गर्नु है केटा। ल ल ल के फोन रे ल। सो let's see यति भिड छ, यता पनि आइरहन् सबजना आइरहन्। ल पुलिस सर भइहाल्नु भयो। अँ रोक न रोक रोक के रोकै हिरोहरू। लट्ठी ल्याएको भए कति राम्रो हुन्थ्यो। ठाउँ टोप्रा देखाउनुहोस्। म यस्तो गर्ने हिँड्नु बबाल होला यस्तो एउटा सिन।
ए
ओ होटिङ रे
लट्ठी जोडमा पर मलाई त
लेखे जोड्छु म।
नजोर के यतिको बनाएन।
ल सबैजना छन् है। ल यो सालको मेला खासै पहिलाभन्दा चाहिँ अलि ऊ पनि छैन होइन। अटोहरू पनि हिँड्दा प्रायः जस्तो अटो छन्। त्यहाँनिर देख्नुहुन्छ बुढा बाबाको पुरै पसिना आइरह हिँड्के बडा बाबाको दर्शन। ल बडा बाबाको दर्शन है,
दर्शन छ बडा बाजेलाई
बडा बाजेलाई दर्शन छ है। ल ल भिडभाड देख्न सक्नुहुन्छ। यस्तो हेर्ने कति मजा आउँछ यस्तो होला। सबजना छ।
चारैपट्टि चारैपट्टि।
भिड खासै त छैन है, पहिला चाहिँ भिड चाहिँ छैन है।
कहाँ गएर हामी पैसा हालेर
आइस राम्रो गरिछस्।
कि हाम्रो पनि खिच्न डाँडा जान लाग्छौँ गिटार सिटार।
ल खासै भिड छैन नि मेला रे। कहाँबाट? तलदेखि? ल है भिडभाड चाहिँ ओभरै छ होइन। ल बडा बाजेको दर्शन छ। ल केटा स्क्रिनसट ओए तिम्रो भन्नु के, तिम्रो त खास मेरो गराउँदै हिँड्ने हो के मेरो।
साथीहरू बडा बाजेको दर्शन गर्न आइसक्यौँ। हामी चाहिँ मन्दिरको छेउछाउमा दर्शन गर्दै हिँडिरहेको छौँ। ल मेलाको भिड चाहिँ लटसप छ है, सबैतिर भिड पहिला जस्तो छैन, तै पनि छ। मन्दिरमा भक्तजनहरूको दर्शन गर्नेको, टिकटक बनाउनेको, सेल्फी खिच्नेको, एनिथिङ सबै छ यतातिर होइन। देख्न सक्नुहुन्छ भिड पनि छ, रमाइलो छ भनौँ। जे होस् मेला भनेको मेला हो। मेलामा चाहिँ आइरहेछ घुम्न, रमाइलो गर्न सबै देखिरहेछन् साथीहरू, अगाडि हिँडिरहेछन्। लट्ठी बोक्नु चाहिँ छोडेको छैन है केटाले चाहिँ। ल मेला चाहिँ बब्बाल रमाइलो छ। मेलाको इन्ट्री भइसक्यो अब हाम्रो। अब गर्छौँ हामी रमाइलो। रमाइलो कस्तो हुन्छ अब हेरौँ है। खासै रमाइलो त त्यस्तो होइन, त्यही हो अब खेल्ने, अरू के रमाइलो हुन्थ्यो होला र। म चाहिँ पछि पछि हिँड्दैछु, अगाडि अगाडि केटाहरू हिँड्दैछ, पछि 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 अघि अघि मान्छे त यही हो, भिडभाड भइहाल्छ नि। भिड सँगसँगै म पनि केटाहरूलाई हरायो कि के हो जस्तो लागिरहेको थियो। कता गयो केटाहरू? केटाहरू चाहिँ देखिँदैन, यहाँ रहेछ। भूत जस्तो एक्लै छोडेर हिँडिदिने भनेर ठिक छ, अगाडि हिँड्न त भन्दै म पनि हिँडिसकेँ होइन। भिडभाड बढी नै छ नि त यतातिर, त्यही भएर साउन्ड क्वालिटी छ होइन। म पनि अगाडि हेर्दै टक्क सामानहरू हेर्दै हिँडिरहेको छौँ होइन। यतातिर के के छ सामान पाइन्छ, चस्मा पनि लगाउँ कि जस्तो त लागिरहेको थियो, तर खासै राम्रो देखिनँ उतातिर चाहिँ होइन। यतातिर सबै नजारा, पहिला त यो ठाउँमा खुट्टा टेक्ने ठाउँै हुन्थेन कि, यस्तो भिड हुन्थ्यो। अहिले चाहिँ कमै भयो, किन होला अचम्म लाग्दैछ। जनसङ्ख्या वृद्धि भएर कम पो भइरहेछ त सोध्छु मनमा नै म चाहिँ होइन। यसो सामानहरू हेर्दै हेर्दै अगाडि बढ्दैछौँ हामी चाहिँ। हेर्ने क्रमसँगै हामी चाहिँ अगाडि बढिरहेछौँ केटाहरूसँग होइन। यतातिर अगाडितिर के के छ खेल होइन। पछि पछि म अघि अघि केटाहरू छैन। यतातिर जेरीहरू पनि वाह खतरै बनाएको छ नि त, छोप्नुपर्छ त, नत्र फोहोर हुन्थ्यो। यता सुन्तलाहरू, बदमको त रास लगाएको छ हौ, नमकिन पनि देख्न सक्नुहुन्छ यहाँ, बदमको रास लगाएको छ। पछि पछि हेर्दै हिँड्दै अब केही किनौँला भन्ने सोचमा थियौँ हामी चाहिँ होइन। सोधिहाल्यो एउटाले चाहिँ बदम कसरी हो भन्छ, 200 रुपियाँको माना, 400 रुपियाँ किलो भन्दै थियो आन्टीले। ठिकै छ त केटाले किन्ला भनेर भनिहाल्यौँ। यतातिर चाहिँ हामीले भन्दाखेरि अब केटाले लग्ने नै भयो, लग्ने भनेपछि लग्ने होइन, ठिकै त हो र भने यो चाहिँ राम्रो छ बाबु, सल्यानी बदम हो, लग लग भन्दै थियो हुनुहुन्थ्यो आन्टीले। हुन्छ, उसले चाहिँ साथीले लगाऊँ भनिरहेको थियो होइन। उसले पनि लिन गइहाल्यो खुसी हुँदै, अब जङ्गलमा खानुपर्छ बदम भनेर। म चाहिँ नजारा हेर्दै थिएँ, उसले चाहिँ टक्क बदम सदम किन्यो होइन। अब यतातिर चाहिँ बदम किनेर सानो नजारा हेऱ्यो, वा रहेछ। मेला त मेलै हो, जे जसो भयो नि बदमको रास हेर्दै बस्दै गऱ्यौँ। अनि फाइनली केटा बदम सदम किन्यो है केटोले चाहिँ। अब हाम्रो पालो।
त्यस पछाडि हामी यहाँ भैयाको नमकिन किन्ने ठाउँतिर गयौँ। महँगो महँगो भन्यो, 400-500 रुपियाँ केजी, छानी छानी लग्नु भन्दै थियो। हामी चाहिँ 50को मात्र चाहिएको, थोरै 50को मात्र चाहियो भनेर भन्यौँ। भैयाले भन्दै थियो मलाई 50को भन्दा पनि यो लग्नुहोस्, यो धेरै छ यसमा। हामीले चाहिँ भन्दै थियौँ थोरैवाला चाहियो। त्यस पछाडि भैयाले भन्दै थियो थोरै चाहिँदैन हामीलाई, अलि राम्रोवाला चाहिन्छ होइन, यो वाला चाहिँ दिनुहोस् भनेर भन्दै थियो। यो वाला लग्नुहोस् राम्रो छ भने, तर के गर्ने यो मन पऱ्यो हामीलाई होइन। त्यस पछाडि यो वाला छ भने यो पनि लग्दैन भन्यौँ हामीले, यही वाला नै दिनुहोस् भन्यो। आहा कति राम्रो, तर ढाक्नु पर्ला है दाइ भनेर भनेको। ट्याक्सी नै हामी फेरि वेटमा छौँ यहाँ होइन। अब बसिरहेको बेलामा अब छिटो दिनु नि त थोरै, यही मात्र दिनु भन्दै भनिरह्यौँ। यसो कुराकानी भयो होइन, लास्टमा त्यही लग्ने कुरो भयो, त्यही लग्ने भन्यो एउटा भाइले। त्यसपछि कुरा गर्दै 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 कुरै मिलेको छैन, यो लग्ने कि त्यो लग्ने भनेर कम्प्रोमाइज भइरहेछ हाम्रो, फेरि कम्प्रोमाइज भइरहेछ। सो अब त्यही लग्ने कुरो भयो भन्दाखेरि मान्दै मान्दैन, आउँदै आन्न भन्न लाग्यो। त्यसपछि उसले मिलाइदिन्छु भनेर ट्याक्क लगाएर नम्किन पनि होइन आफ्नो हिसाबले दिन थाल्यो। नम्किन पनि हाम्रो हिसाबले लग्न लाग्यौँ होइन, खाने भनेर तिनजना मात्र थियौँ, के गर्नु त्यति त चाखौँ मात्र भनेर लगेको। उसले चाहिँ घाटा हुन्छ भन्दै थियो, अनि घाटा के हुन्छ, कम गरिदिनुहोस् थोरै, बस कम गरिदिइहाल्यो। त्यसको फाइदा के हुने कुरो होइन, व्यापारी हो पनि भनेर दिएँ।
आफन्त टाढा भाग्यो, साथीभाइले डाँडा काट्यो।
हेर्दै छौँ, हेर्दै मेला मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। पछि पछि खेलाएर अगाडि हामी हिँड्न बच्ची बच्ची। अनि त्यस पछाडि अगाडि ठाउँ खेल्ने ठाउँमा भेटियो रातको खेल्ने ठाउँमा भेटेपछि दाइ कसरी भनेर सोध्यो। अगाडि गिलास छ भाइ, गिलासमा हालेको 50 रुपियाँ दिनुपर्छ, हालेको 150 रुपियाँ गिलास हालेको छ। मजा आयो यतातिर खेल्न आइसकेपछि खेल त यस्तै हो भाइ होइन, हेर्न सक्नुहुन्छ। साथीहरू मेलाको माथि खोलामाथिको आवाज तिमीले सुन्यो मेरो माइक्रोफोन पनि दुख्दैछ त्यसैले होइन, हल्का मेला त छ।
फाइनली साथीहरू मेलाको अलि अगाडि गएर हामी चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ हिँड्दैछौँ होइन। उतातिर अगाडितिर कार्यक्रमहरू लागेको छ, कार्यक्रमतिर जानु पर्यो भनेर म चाहिँ मस्त हामी चाहिँ साथीहरू हिँड्दैछौँ। टक्क लगाएर गर्मी पनि ओभरै भएको छ कि यार यतातिर, अब मुत्ने जाने ठाउँमा जानुपर्छ। साथीलाई क्यामेरा दिउँ भनेको झन्डै ठोक्यो।
सरी आन्टी है, मैले जान जान गरेँ होइन, साथीसँग अब अगाडि भिडियो गर्दै भनेको, त्यसपछि त्यसले झुकेर यसै सिकाइदिँदाखेरि भयो होइन, यसो गरा भनेको साथीलाई, म फेरि अगाडि बढ्दै यस्तो गर्दा गर्दै ट्याक्क रोटेट मिलायो उसले चाहिँ, भर्टिकलमा थियो होइन। त्यसपछि अगाडि मेलाको महोत्सव कार्यक्रम भइरहेको छ, अगाडितिर कार्यक्रम भइरहेको छ, कलाकारहरू आउनुभएको थियो। हामी अलिक छिटो गयौँ नि त, भर्खर स्टेज बनिरहेको थियो। हामी चाहिँ टक्क सबैजना अगाडि बढिरहेको छौँ। उता ज्यामिरे जाने प्लान रहेछ हाम्रो, उतातिर घुम्ने भनेर जान लाग्छौँ। अनि हेर्न सक्नुहुन्छ मेला खासै त भिडभाड त छैन, त्यही पनि मेला त मेलै हुन्छ जसो भए पनि। तिनजना टक्क गइरहेछौँ हामी चाहिँ। अगाडितिर मञ्च छ होइन, त्यहाँनिर देख्न सक्नुहुन्छ त्यो मञ्च छ, त्यहाँनिर जान्छौँ अलि अगाडि के हुन्छ भनेर अगाडि टक्क गइरहेछौँ। मान्छेको साउन्ड त त्यत्तिकै पनि आइहाल्छ नि त, किनभने चाहिँ मसँग माइक्रो छैन। सो हेर्न सक्नुहुन्छ हाम्रो यताको मेला। एकचोटि आउनलाई हजुरहरूलाई फेरि चुले निम्तो गरेँ। ल मेलामा रमाइरहेछौँ है। ल जे जसो भए पनि घुमिरहेछौँ मेलातिर। खास यतातिर त छैन, उता व्यापार चाहिँ उतातिर छ, यता कार्यक्रम मञ्चको रहेछ। यहाँनिर कलाकार कोही छैन, भर्खर स्टेजमा कसै पनि मान्छेलाई देख्दिनँ, एकजना मात्रलाई देख्छु। पछाडि हेर्ने दर्शकहरू त धेरै देख्छु। धुमधामले बनाएर चाहिँ डिजे सिजेको व्यवस्था आमा हेर्न सक्नुहुन्छ यहाँको नजारा कतिको भिड छ होइन। योभन्दा अघि चाहिँ मैले गएको साल बनाउनु पाएको थिइनँ नि त, भर्खर स्टार्ट गरेको नि त मैले होइन। ल पारा देखाइरहेको छ केटोले चाहिँ। ल सबैजना आन्टीहरूले पनि हेरिरहनु भएको छ, मेला आउनु भएको छ। हाम्रो सर पनि खोज्दै हेरिरहनु भएको छ उतातिर, सबैजना हेरिरहनु भएको छ कलाकार कतिखेर आउला भनेर। हामीले पनि एकछिन पछि जाऊँ उतातिर भन्दै नाचिरहेको थिएँ म फेरि खुसीले। गीत चाहिँ कुन हो अब थाहै भएन है। ज्यामिरे दहतिर प्रस्थान, स्टेपहरू कोही दर्शन गरेर झरिरहेछन्, हामी चाहिँ अगाडि बढिरहेछौँ होइन। सबै अगाडि बढिरहेछन्, कोही पछाडि गइरहेछन्, त्यही हो हाम्रो पालो चाहिँ अगाडि जानेछ है। ल साथीहरू, ल केटा अगाडि हिँडे धौ मलाई त यस्तो गर्मी ज्याकेट जम्पर लगाएको गर्मीले ओभरै भएछु कि गर्मी पनि हाम्रो पनि यस्तै पारा चलिरहेछ, हिँडिरहेछौँ टुरिस्ट जस्तो होइन, टक्क लगाएर अप्ठ्यारो छ नि त एकछिनलाई त। त्यसपछि योभन्दा अलि अगाडि गयो भने चाहिँ सम्म छ यहाँनिर, उतातिर चाहिँ सम्मै छ। हामी चाहिँ टक्क गएर रहर त हो नि त मेला जाने, तिनजना मात्र छौँ होइन, दुईवटा साथीहरू छन्, अब गिटार सिटार बोकेछौँ हामी पनि। ल लास्ट गर्मी भएर देख्न सक्नुहुन्छ है आउने जानेहरूको भक्तानुहरूको, भक्तानु भन्छ भक्तजनहरूको दर्शन गरेर आइसक्नु भएको छ होइन। एकचोटि अवश्य आइदिनु होला ज्यामिरे पनि हाम्रो दर्शन गर्न मन्दिरहरू छन् उतातिर, ताल तलैयाहरू छ, राम्रो छ, फोटोसोटो सुट गर्न सक्नुहुन्छ, टिकटक बनाउन सक्नुहुन्छ, जानको लागि व्यवस्था राम्रो छ होइन। हामी चाहिँ टक्क लगाएर पस्नेल भएर अस्नेल पस्नेल भएर हिँडिरहेछौँ, हाँस्दै खुसी मनाउँदै। स्टेप चढ्दा स्टेपको त कुरै छोडिदिउँ, कति छ कति छ स्टेप, धेरै नै स्टेप छ। भिड भयो त यहाँनिर के हो कसो भिड भयो त, भिड भयो। अगाडि बढौँ हो, सानो बाटो छ, आउने जाने एउटै बाटो हो। मेला भनेको त भिडभाड हुने त हो, देख्न सक्नुहुन्छ कति भिड छ यहाँनिर। भिड त भइहाल्छ नि, भिडभाड त हुँदै गर्छ मेलापातहरूमा होइन। रमाइलो वर्षदिनको एकपटक हुने चाडपर्व हो होइन। सबैजना कहाँ कहाँ कुन कुन ठाउँदेखि आउनुभएको हुन्छ, व्यापारीहरू, पर्यटकहरू, टुरिस्टहरू सबै होइन, भक्तजनहरू सबै दर्शन गर्न आउनुहुन्छ यतातिर होइन। हजुरहरू पनि आउनुहोला, दाङ घोराईको दह होइन, बाह्रकुने दह आउनुहोला, एकपटक अवश्य भिजिट गरिदिनु होला है। म दाङवासी भएर हजुरहरूलाई आग्रह गरेँ, विनम्र गरेँ है त। ल फेरि अगाडि बढ्ने हाम्रो क्रम जारी छ।
फाइनली साथीहरू दह मेला घुमिसकेपछि अब हामी चढ्यो
माथि ज्यामिरे दहतिरको प्रस्थानतिर लाग्यो स्टेप चढ्न होइन। सबैजना हिँडिरहनु भएको छ, हामी पनि जङ्गलको बाटो हिँडिरहेको छौँ टक्क लगाएर होइन। धेरै गाह्रो छ माथि चढ्न, यस्तो जङ्गलको बाटो। एकचोटि अवश्य भिजिट गर्नुहोला यो ठाउँमा ज्यामिरे दह। बाह्रकुने दहभन्दा माथि केही घन्टा आधा घन्टाको समयपछि पुग्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ बस्नको चौतारा छ, बाटो पनि राम्रै छ यतातिरको होइन। धेरै मान्छेहरू जाँदै हुनुहुन्छ दर्शन गर्न होइन। मन्दिर छ, ताल छ, एकचोटि अवश्य भिजिट गर्नुहोला दाङ घोराईको ज्यामिरे दह अनि त्यस पछाडि बाह्रकुने दह होइन। तपाईँहरूको लागि सबै सदैव खुला छ, एकपल्ट भिजिट गरिदिनु होला हाम्रो यतातिर। जसले हेरिरहनु भएको छ अवश्य आइदिनु होला, हेर्न सक्नुहुन्छ होइन। डह्रो पसिना आएको छ, स्टेप चढिरहेको छु, कति स्टेप छ स्टेप चाहिँ गन्या छैन, म पनि हिँडिरहेको छु मान्छेको पछि पछि अघि।
ल पसिना पनि ओभर भइएछ। ल हिँड्दा हिँड्दै हेर्न सक्नुहुन्छ मेरो फेसमा पसिना, झन् कालोमा झन् पसिनाले झन् कालो बनाइदिएला चाहिँ यार। अघि बढ्दैछौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ होइन। अगाडि बढिरहेको क्रममा कति छन् हेर्न सक्नुहुन्छ, आउनेहरू जानेहरूको भिडभाड त भइरहन्छ होइन। अब हाम्रो फेरि माघी स्पेसल होइन, चौधरीहरूको फेरि माघी स्पेसल टक्क लगाएर हिँडिरहनु छौँ हामी त दहतिर। ल है साथीहरू, तपाईँहरूको उता चाहिँ कस्तो के छ, मेलाहरू लाग्छ होला जाडो दिनमा, महोत्सवहरू, कलाकारहरू त धेरै आउँछ नि हजुर उतातिर त। ल मेला महोत्सव पनि घुम्न आँट्यो केटोले, कति काम मात्र गरिरहनु, कहिलेकाहीँ घुमौँ भनेर पनि साथीभाइ भनेर मिलेर घुम्छ नि त। अब प्रायः जस्तो त काममै बिजी हुन्छु म, हेर्न सक्नुहुन्छ मेरो होइन। सो आज जाउँ घुम्न भनेर माघी 1 गते मेला घुम्न जाँदैछौँ। फाइनली हामी बस्ने ठाउँतिर आइसक्यौँ होइन। अब तल ओह्राली छड्के छड्के लगाइरहेछौँ होइन, वनतिर उतातिर अब धेरै हिँड्यो नि त, अब बदम सदम यताउता लिएर आएको थियौँ। टक्क ओह्राली झर्ला छु म चाहिँ होइन। आउनेहरू उता अरू अरू गाउँदेखि आउँदै हुनुहुन्छ, नानीहरू बहिनीहरू होइन, सबैजनाहरू दिदी बहिनीहरू आइरहनु भएको छ होइन, हेलो भन्दै हुनुहुन्छ उतातिर चाहिँ होइन। मेरो ब्लग फेरि अनिवार्य हेरिदिनु होला भनेर भनिदिएको नाममा होइन, हेरिदिनुहुन्छ हेरिदिनु होला होइन।
फाइनली हामी पिकनिक स्थलमा आइसकेका छौँ। साथीहरू रमाइलो गरिरहेछौँ होइन, हेर्न सक्नुहुन्छ साथीहरू।
जङ्गलतिर ओह्राली लगाएँ म चाहिँ होइन।
ल माथि उता दहतिर अहिले भ्यू देखाउँछु हजुरलाई भ्यू होइन। माथि अहिले आएको छौँ ज्यामिरे दह जङ्गलतिर एकदम गर्मी भएको थियो हपसक, एकछिनपछि जान्छौँ गाइज होइन। ल फेरि कन्टिन्यू गर्छु है त। थोप्ला चोर जस्तै बानी बेरा रोड जस्तै। ओ सरी।
फाइनली म चाहिँ ज्यामिरे दहतिर पुगिसकेँ होइन। यहाँतिर साथीहरू आउनु भएको रहेछ यहाँनिर होइन, सबैलाई हेलो भन्नुभयो उतातिरबाट पनि होइन, चिनेको नचिनेको भए पनि अब ब्लग बनाउँदै हो भनेर भन्दै म पनि होइन आफ्नै पारामा हिँडिरहेको थिएँ। केटाहरू अगाडि पुगिसकेका छन् होइन, म चाहिँ पछि पछि आफ्नो पारामा हिँडिरहेको छु नि त, गर्मी थियो भने हिँड्न सकेन, केटाहरू अगाडि अगाडि हिँडिसकेँ होइन। म चाहिँ टक्क आएर आफ्नै पारामा, केटाहरू छन् यतातिर, भाइहरू दाइहरू सबै छन् होइन, अघि पछि पछि हिँड्दै सबैको। ल यही हो ज्यामिरे दह होइन। उतातिर ल केटाहरू आफ्नै पारामा रमाइरहेको छ होइन। त्यस पछाडि म पनि गइसकेँ। यतातिर मेला चलिरहेको छ, यता पनि मेला छ ज्यामिरे दहतिर होइन। म पनि अब के किन्ने के किन्ने भन्नेमा थिएँ, के नकिन केटोलाई भने भोला नि त किन भने, भोला चाहिँ किनिहाल्यो उसले चाहिँ। एकछिनपछि भोला किन्न जान्छौँ हामी। प्लान त बनाइरहेको छ, गोजीबाट पैसा त निकालिरहेको छ केटोले। यही हो पसल भोला खाने, अरू पनि छ खाने ठाउँ। फाइनली किन्ने गयो केटोले, बल्ल बल्ल मनाएपछि भोला किन्न आँटेको छ यहाँनिर। ल यहाँ चाहिँ राम्रो छ, व्यवस्था छ। तपाईँ आउनुभयो भने नास्ताको व्यवस्था, नास्ता त यस्तै हो, चाउचाउ बिस्कुटहरू चिप्सहरू छ यतातिर, चटपटीहरू पनि पाइन्छ, आन्टीले बनाउनुहुन्छ त्यहाँ होइन, सबै पाइन्छ यतातिर। हामी चाहिँ खानेले खाइरहन्, हामी चाहिँ टक्क हेरेको हेरे हेरेको हेरे। त्यस पछाडि हामी चाहिँ अब लाग्छौँ तलतिर। भोलासोला खाइसक्यौँ,
किनिसक्यौँ भनौँ, खाएको छैनौँ, किनेपछि ल 20को भोला किन्यो केटोले, चिप्सको प्याकेट किन्नु भनेको भोला। ल अब तल जानुपर्छ फोटोसोटो सुट गर्न, भोला सोला पनि किन्यो भनेर हाततिर। यस्तै गफगाफ चलिरहेको थियो हाम्रो। हेर्ने भक्तजनहरू पनि आउनुभएको थियो उतातिर। हामी चाहिँ अब टक्क भोला सोला हातमा राखिसकेपछि हाम्रो हिँड्ने अगाडि गन्तव्य फेरि सुरु भयो मेलाको पिकनिक रमाइलो गर्न। अगाडि गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ, मान्छेहरू त भिड त त्यसै पनि भइहाल्छ, देख्न सक्नुहुन्छ। दर्शन गर्न दर्शन पनि गरियो। त्यस पछाडि अब तलको 100 कतिवटा स्टेप छ यहाँनिर, मान्छे हेर्न सक्नुहुन्छ पछाडि तलको भ्यू होइन। अब यहाँदेखि स्टेप चढ्दै गयौँ टक्क लगाएर, पछि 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 म पनि गएँ, केटाहरू पनि अघि गएँ। खतरै छ नि त यहाँदेखि हिँड्ने बाटो चाहिँ, अलिक बिस्तारै हिँड्नुपर्छ। म चाहिँ दगुरेको स्पिडमा भनेर भन्न नमिल्नु, क्यामेरा हल्लेको, म दगुरेको होइन होइन। टक्क पछाडि पछाडि गएँ, केटाहरू पनि पछि पछि आइरहेको थियो, अघि चाहिँ थिएन। अहिले चाहिँ ओह्रालो लागेपछि म फेरि स्पिड अगाडि हो नि त, फेरि केटाहरू पछाडि हो। सबै कोही गइरहेछन् कोही आइरहेछन्, हेर्नु सक्नुहुन्छ। ज्यामिरेतिर पनि यस्तो भिड छ, हेर्न सक्नुहुन्छ। उताको हेर्ने भक्तजनहरू पनि यतातिर आउनु भएको छ सबैजना, हेर्न सक्नुहुन्छ। हेलो गर्दै हुनुहुन्छ, सब्सक्राइबर त हुनु होला सायद, अब भिडियो गराएको देखेर हेलो भनिदिनु भयो। उहाँहरू पनि घुम्न आउनु भएको रहेछ होइन। यतातिर पनि बस्नु भएको छ सबैजना। टिकटक कोहीले बनाउने, कोहीले फोटोसुट हो फोटोसुट भनिरहेको छु। यता पनि बस्नु भएको छ सबैजना। त्यही त हो नि, खाने त्यस्तै हो, नजारा टक्क हेर्ने। केटाहरू अगाडि आएर बसिदिरहेको, भर्खर तल आएको यिनीहरू। ल दामी। म फेरि यस्तो हुन्छ नि त, फेरि अब आवाज रेकर्ड गर्नुभन्दा पनि कसैले के बोलिदिन्छ कसैले के बोलिदिन्छ, कहिले नराम्रो भन्छ कहिले राम्रो भन्छ, त्यही भएर यसो माइक्रो अन नगरेर होइन। त्यसपछि अगाडि बढिरहेको छौँ हामी पनि। उता डुङ्गा चढ्ने पनि देख्न सक्नुहुन्छ, यहाँनिर व्यवस्था छ है, यहाँ सबै देख्न सक्नुहुन्छ। कोहीले फोटोसुट गरिरहनु भएको छ यतातिर, हामी चाहिँ टक्क अगाडि हिँडिरहेछौँ। साथीहरूसँग टक्क फोटोसोटो क्लिक हान्ने भनेर क्लिक चाहिँ हानिरहेको छौँ। डिएक्सएल त छैन, डिएक्सएल अलि अगाडि छ। हाम्रो साधारण फोनबाट नै हामीले फोटो खिचेर फोटोग्राफर पनि खत्रै रहेछ ल, थोप्रै नदेखाइदिएर हाम्रो चाहिँ पोज पनि खतरा खतरा दिइरहेछ नि केटाहरूले। फेरि म फेरि अब आफ्नै सिम्पल तरिकाले यस्तै त नि, गाउँले जीवन सादा जीवन उच्च विचारवाला भए पर्यो आफू चाहिँ। यसपालिको मेला पनि रमाइलो भयो, जस घुम्न पाइयो साथीभाइहरूसँग। फोटोसुट भइरहेछ हाम्रो यतातिर फेरि। पोज फेरि खतरा दिएछ केटाले, हल्लै हल्लै। हाम्रो तिनजना आएको है ल। ल है हाम्रो फोटोसोटो सुट हुँदैछ है, सुट चाहिँ हुँदैछ केटाहरूको बिचमा। अब गठिनाल भन्ने हिरो फेरि ल ज्यामिर दहको चिनो भनेर अब ट्याक्क बिचमा फेरि राजा साइड साइडमा बुढीघाट। हाम्रो फोटोग्राफर एकजना साथी हुनुहुन्छ, उहाँलाई पनि thank you, जो कोही हुनुहुन्छ होइन, thank you thank you है। ल हाम्रो फोटो सोटो सुट पनि भयो, सुट पनि भयो, सुट भनिरहेको छु यार, सुटलाई पनि टक्क thank you. त्यस पछाडि अब मुखमा त साथमा भोला छँदैछ नै। त्यसपछि हामी अघि बढ्ने क्रम जारी छ, टिकटक सिकटक बनाउने। अब फोटो खिच्ने मान्छेलाई पनि यसो देखाइदिन्छु म हजुरलाई एकछिनमा। यहीँ नै हुनुहुन्छ तर खुट्टा मात्र देखिरहेको छैन, म नि गरेन, बिर्सिहालेँ। एकजना दाईहरू हुनुहुन्थ्यो हो यतातिर कता हुनुहुन्छ बाजे, त्यहाँले खिचिदिनु भयो है। ल अर्को हिरोलाई पनि अब टिकटक सिक बनाउने रे। ल अब चाहिँ अगाडितिर लाग्छौँ हामी। क्लिक गरेर साथ सपोर्ट दिने यता दुईजना दाईहरू हुनुहुन्छ, उहाँलाई पनि thank you है। यहाँ हुनुहुन्छ दुईजना दाईहरू, ल thank you, घुम्न आउनुभएको रहेछ होइन। उहाँहरू पनि अब यहीँ घोराइको त नभनौँ बाहिरकै हुनुहुन्छ, त्यही पनि जो जहाँबाट आए पनि उहाँलाई धेरै धेरै thank you. अब नजारा यहाँको टक्क देखाइन्छ सरर लगाएर, त्यस पछाडि अब अगाडि बढिन्छ। अगाडितिर जाउँ भनेको गइरहेको छौँ, ओहो पाइँदैन, त्यही भएर अब फोटोसोटो कलेक्सन गरेर राखौँ भनेर सबैजना एकजना साथीको डिएक्सएल छ, उहाँसँग रिक्वेस्ट गरिरहेको छौँ, पैसा लिनुहुन्छ भने लिनु होला होइन। त्यस भएर हामीले एकजना उता हुनुहुन्छ भनिरहेको छौँ, साथीहरू आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै thank you है, सपोर्ट गर्नुभएको छ हामीलाई, जे भए पनि फोटोसोटो खिचेर हाम्रो इच्छा पुरा गरिदिनु भएको छ। त्यही हो डिएक्सएल देखिरहेको होइन, त्यो चाहिँ म केही भन्न सक्दिनँ, फोटो सोटो खिचिदिनु भयो, एकछिन रिक्वेस्ट गरिरहेछौँ।
आधी घन्टामा गुर्जी आउँछ भनेर कलम खाएर हिँडाइरहेको छ बौलाहरू गन्जेर बन्दुकी। ताले खातेहरूले वन वनमा हिँडालेका छन् जोत जोतमा। हेट, यस्तो पनि हिँडालेहरू त वन वनमा पक। मेलाबाट आयो, मेलाबाट आएर फाइनली घर पनि पुगेँ।
ल फाइनली मेला सक्यो है। हिजोको माहौल र अहिलेको माहौल यस्तो छ है गाइज। ल म फेरि आएँ नेक्स्ट डेमा।
Tomorrow.
अनि सक्यो गाइज होइन, हिजो सकिएको दिनमा आजको दिनमा आइयो, हिजोको दिनमा राम्रोसँग घुम्न पाइएन, फेरि चहलपहल थियो र आजको दिनमा चाहिँ अब आएको छौँ फ्यामिलीसहित तिनजना छौँ। हिजो साथीहरूसँग आएको थिएँ, आज सकाएको मेला देखाउन लिन आएको छु यिनीहरूलाई, हिजो आउन पाएनन्। बाउजी रङ्गा कटा टोलमा ठटाइरहेको छ, अहिलेबाट खतरा सिकार केर घटना आएको गर्लफ्रेन्ड।
कम्ती कमिठाई पैसा खर्च
सिकार गर्न सुरु गरौँ क्या हो? ल आगो सागो।